नमस्कार। नव वर्ष 2077 को पावन घडीमा म यहाँहरूमाझ केही जीवन उपयोगी सन्देशहरू लिएर उपस्थित भएको छु। भनिन्छ, मान्छे ईश्वरको सर्वोत्कृष्ट रचना हो। मान्छेलाई ईश्वरले आफ्नो प्रतिनिधिको रूपमा यस धरतीमा पठाएका हुन्छन् र मान्छेको जन्म एउटा कुनै विशेष उद्देश्यका लागि भएको हुन्छ र स्वयं मान्छे नै भगवानको प्रतिनिधि भइसकेपछि मान्छेका अगाडि कुनै पनि कुरा असम्भव हुँदैन। हरेक कुराहरू मान्छेका लागि सम्भव छ। मान्छेका लागि हरेक कुरा सम्भव छन् भन्ने कुरा हाम्रा अग्रजहरूबाट पुष्टि भइसकेको छ। जसले विश्वलाई परिवर्तन गरे, जसले विश्वलाई विकासको यो अवस्थासम्म पुर्याए, वर्ल्ड चेन्जिङ पर्सनालिटिजहरू जसले विज्ञानको क्षेत्रबाट, आध्यात्मको क्षेत्रबाट, समाजशास्त्रको क्षेत्रबाट, राजनीतिको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट, पत्रकारिताको क्षेत्रबाट, उद्यमशीलताको क्षेत्रबाट, उद्योग र व्यवसायको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट, विभिन्न जीवनका आयामहरूबाट संसारलाई परिवर्तन गरेर यो सुन्दर अवस्थासम्म पुर्याए, ती महान व्यक्तित्वहरूले पुष्टि गरिसकेका छन् कि मान्छेका अगाडि कुनै पनि कुरा असम्भव छैन। मान्छेका अगाडि कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा पुष्टि भइसकेपछि पनि अधिकांश मान्छेहरू आफ्नो जीवनप्रति नै गुनासो गरेर बाँचिरहेका हुन्छन्। हामीलाई परमात्माले जाऊ, खुसीका साथ समृद्धि हासिल गर, खुसीका साथ सम्पूर्ण प्राणी जगतको रक्षा गर, मानव कल्याणको लागि समर्पित हो र समाजमा केही सृजनशील, केही रचनात्मक, केही महत्त्वपूर्ण कुराहरूको विकास गर भनेर पठाइएको छ। तर पनि हामी बहुसंख्यक मान्छेहरू आफ्नो जीवन नै बोझिलो, आफ्नो जीवन आफ्नै निमित्त भारी सम्झेर आफैले आफैप्रति गुनासो गरिरहेका हुन्छौँ। आफ्नो जीवनलाई सर्वोत्कृष्ट कसरी बनाउने, आफ्नो जीवनको सर्वोत्कृष्टताको गन्तव्य कसरी निर्धारण गर्ने भन्ने विषयमा केही कुराहरू आफैसँग अन्तर्निहित कुराहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। यी मेरा व्यक्तिगत अनुभवका कुरा, व्यक्तिगत भोगाइका कुरा, अध्ययनका कुरा र महान दार्शनिक र महान व्यक्तित्वहरूको सङ्गतबाट प्राप्त गरेका शिक्षा दीक्षाका कुराहरू हुन्। तसर्थ मलाई आशा छ यी सामान्य विचारहरू पनि तपाईँ हाम्रो जीवनका निमित्त उपयोगी हुन सक्छन् भन्ने विश्वासका साथ म यहाँहरूलाई प्रस्तुत गर्दैछु। यद्यपि अहिले हामी एउटा विषम परिस्थितिबाट गुज्रिएका छौँ। विश्व मानव सभ्यतामा एउटा चुनौती आइलागेको छ। एउटा सानो भाइरसका कारणले गर्दा विश्व आक्रान्त बनेको छ। लाखौँ मान्छेहरूको ज्यान गएको छ। बीसौँ लाख मान्छेहरू ग्रसित भएका छन्। विश्व स्तब्ध भएको छ। महाशक्तिशाली राष्ट्रहरूदेखि लिएर विश्वको चलायमान एउटा गतिमाथि नै एउटा प्रश्न चिन्ह, एउटा छुट्टै किसिमको स्तब्धता छाएको छ। यो परिवेशमा पनि मैले यो भिडियो यहाँ किन प्रस्तुत गर्न सान्दर्भिक ठाने भने हामी अहिले गृहबन्दीमा छौँ र हामी आफ्नो ढङ्गले आफ्ना किसिमका रचनात्मक क्रियाकलापहरू गरिरहेका छौँ। कोही अध्ययनमा छौँ, कोही लेखनमा छौँ, कोही ध्यानमा छौँ, कोही ज्ञानमा छौँ, आफूलाई स्वव्यवस्थापनमा लागिरहेका छौँ। यसरी स्वव्यवस्थापनमा लागिरहेकै क्षणमा कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई, कतिपय मानव जातिहरूलाई ठुलो सङ्कट पनि आइपरेको छ। उहाँहरूलाई दैनिक जीवन निर्वाहका निमित्त आवश्यक पर्ने अति आवश्यकीय वस्तुहरूको व्यवस्थापन हुन पनि कठिनाइ भइरहेको छ र त्यही सन्दर्भमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यो समस्याबाट अछुतो हुनुहुन्न। हामी नयाँ वर्ष मनाइरहेका छौँ, नयाँ वर्षका शुभकामना आदान प्रदान गरिरहेका छौँ। मिडियाका विभिन्न माध्यमहरू, डिजिटल मिडियाका विभिन्न माध्यमहरूबाट हामी हाम्रा शुभेच्छाका भावनाहरू वर्षाइरहेका छौँ। तर पनि यति बेला कतिपय मान्छेहरूको भोको पेटमा अन्न नपरेको हुनसक्छ। कतिपय मान्छेहरू आफ्नो जीवन निर्वाहका न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्न नसकेर दुखी भएका हुन सक्छन्। यसका निमित्त जिम्मेवार निकाय, सरकार र हरेक तहबाट, नागरिकको तहबाट पनि पहल भइरहेको छ र मैले पनि व्यक्तिगत रूपमा यो सरकारको कोरोना महामारीको अभियानमा केही सहयोग गरेको छु। त्यो नगण्य छ, तर त्यो एउटा नागरिकको हिसाबले एउटा भावनात्मक सहयोग हो। यसरी विभिन्न क्षेत्रबाट करोडौँ करोड रुपियाँहरू पनि सहयोग भएका छन् र सरकार पनि आफ्नो क्षेत्रबाट लागि परेको छ र हालसम्म हामी केही हदसम्म सुरक्षित छौँ। यद्यपि हाम्रा अगाडि पनि ती चुनौतीहरू छन्। यो वर्तमान परिवेशको कुरा थियो, यो यहाँहरूमा जगजाहेर छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि हामी सर्वोत्कृष्ट कसरी बन्न सक्छौँ, हाम्रो जीवनको सार्थकतालाई हामी कसरी पुष्टि गर्न सक्छौँ, हाम्रो जन्मलाई हामी कसरी सिद्ध गर्न सक्छौँ। जसरी भगवान्ले, परमात्माले हाम्रो आध्यात्मिक विश्वासको आधारमा, हाम्रो पूर्वीय दर्शनको आधारमा हामी परमात्मामा विश्वास गर्छौँ, जसरी परमात्माले हामीलाई आफ्नो प्रतिनिधि बनाएर यो पृथ्वीमा पठाइसकेपछि हाम्रो जन्मलाई हामी कसरी जस्टिफाई गर्न सक्छौँ, हाम्रो जन्मको, हाम्रो अस्तित्वलाई कसरी सिग्निफिकेन्ट, कसरी सान्दर्भिक, कसरी यसलाई दिव्य तुल्याउन सक्छौँ, कसरी हामी हुनुको अर्थलाई पुष्टि गर्न सक्छौँ भन्ने विषयमा साधारण हाम्रा जीवनयापनसँग जोडिएका कुराहरू म यहाँलाई भन्न चाहन्छु। पहिलो कुरा त म ईश्वरको सर्वोत्कृष्ट रचना हो भनेर आफूले आफूलाई नै घोषित गर्न जरुरी छ। आफैले आफैलाई नै सर्वोत्कृष्टताको दर्जामा राख्न जरुरी छ। तपाईँ त्यति बेला आफूलाई सर्वोत्कृष्टको दर्जामा राख्न सक्नुहुन्छ जब तपाईँले आफ्ना क्रियाकलापहरू सर्वोत्कृष्ट पाउनुहुन्छ। सामान्य अर्थमा तपाईँका क्रियाकलापहरूलाई सर्वोत्कृष्ट त्यति बेला भन्न सकिन्छ जति बेला तपाईँका क्रियाकलापले कसैलाई हानि गर्दैनन्, तपाईँ स्वयंलाई हानि गर्दैनन्, तपाईँको परिवारलाई हानि गर्दैनन्, तपाईँ बसेको समाजलाई हानि गर्दैनन्, तपाईँको राष्ट्रलाई हानि गर्दैनन् र समग्र मानव र प्राणी हितका निमित्त तपाईँका क्रियाकलापहरू उन्मुख छन् भने तपाईँ सर्वोत्कृष्ट हो, तपाईँका क्रियाकलापहरू सर्वोत्कृष्ट हुन्। त्यसैले तपाईँले गर्ने क्रियाकलापले त्यो कुरालाई दिशानिर्देश गर्छ कि तपाईँ सर्वोत्कृष्ट हो कि होइन भनेर। र तपाईँका क्रियाकलाप पछि तपाईँको बिहेभियरल आस्पेक्ट्स, तपाईँको एटिच्युड, तपाईँको व्यवहार र तपाईँको व्यवहार सामान्यतया हामी मान्छेहरू अरूको आफूप्रतिको व्यवहार राम्रो होस् भन्ने चाहन्छौँ, तर हाम्रो अरूप्रतिको व्यवहार कस्तो छ भन्ने कुरा कहिले पनि आकलन गर्दैछौँ। हामी अरूबाट राम्रो अपेक्षा गर्न चाहन्छौँ भने हामी आफू पनि अरूका लागि राम्रो हुन जरुरी छ। हाम्रो आचरण सकारात्मक हुन जरुरी छ, हाम्रो जीवनशैली सकारात्मक हुन जरुरी छ, हाम्रो खानपान र व्यवहारहरू सकारात्मक हुन जरुरी छ, हाम्रो बुझ्ने दृष्टिकोण, हाम्रो पर्सेप्सन कस्तो छ। मानिलिउँ हामी अभावमा बाँचिरहेका छौँ भने अभावलाई नै हामी जीवनको सबभन्दा ठुलो शत्रु ठानिरहेका छौँ, या अभावलाई परिवर्तन गर्नका निमित्त हामी स्वभाव व्यवस्थापन गरिरहेका छौँ कि छैनौँ। हाम्रो अभावलाई का बारेमा हामी चिन्तित हुनुभन्दा हाम्रो स्वभावको बारेमा हामी चिन्तित हुन जरुरी छ। यदि हामीले स्वभावलाई व्यवस्थापन गर्न सक्यौँ भने अभाव स्वतः व्यवस्थापन गर्न हुन्छ। र त्यसै गरी हाम्रो पर्सेप्सन र रिसेप्सनको कुरा हो। कुनै पनि कुरा, कुनै पनि चुनौती एक्लै आउँदैन। भनिन्छ challenges and opportunities are two sides of a coin. Problem never comes alone, it's comes with solution. चुनौती र अवसरहरू एउटा सिक्काका दुईटा पाटा हुन्। समस्या एक्लै कहिले पनि आउँदैन, समस्या समाधानका साथ आउँछ। त्यसैले हाम्रा अगाडि आउने तमाम चुनौतीहरू, हाम्रा अगाडि आउने विषमताका पहाडहरू, चुनौतीका पहाडहरूलाई चिरेर हामी अवसरका सम्म मैदानमा परिणत गर्न सक्छौँ। त्यसैले ती चुनौतीका पहाडलाई चिर्नका निमित्त त्यो किसिमको दृष्टिकोण, त्यो किसिमको सकारात्मक सोच हामीमा सिर्जना हुन्छ कि हुँदैन? हामी बाध्यता र परिस्थितिको दास बन्ने या परिस्थितिलाई आफ्नो दास बनाउने, परिस्थितिलाई व्यवस्थापन गरेर परिस्थितिमाथि हामीले विजय हासिल गर्ने या परिस्थितिबाट परास्त भएर त्यसको दास बनेर जीवन जिउने भन्ने कुरा हाम्रो एटिच्युडमा, हाम्रो सोचमा, हाम्रो पर्सेप्सनमा, हाम्रो रिसेप्सनमा भर पर्छ। त्यसै गरी सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो बिलिफ सिस्टम छ। हामी कसरी विश्वास गर्छौँ? भनिन्छ nobody will believe in you unless you believe in yourself. तपाईँले आफैलाई विश्वास नगरुन्जेल अरू कसैले पनि तपाईँलाई विश्वास गर्दैन। आफैलाई विश्वास त्यति बेला गर्न सकिन्छ जब तपाईँ आफूप्रति अनेस्ट हुनुहुन्छ। आफूप्रति तपाईँ त्यति बेला अनेस्ट हुन सक्नुहुन्छ जब तपाईँले आफूलाई चिन्नुहुन्छ। जब तपाईँले आफूलाई चिन्नुहुन्छ, जब तपाईँ आफूप्रति अनेस्ट बन्नुहुन्छ। आफूप्रति अनेस्ट हुनु भनेको आफ्नो कर्तव्यनिष्ठतालाई बुझ्नु हो, आफ्नो जिम्मेवारीलाई बुझ्नु हो, आफूमा सेन्स अफ रेस्पोन्सिबिलिटी बिल्डअप गर्नु हो। आज हामीले देख्छौँ भने एउटा परिवारभित्र यदि दुःख छ भने त्यो दुःख भनेको कसैको गैर जिम्मेवारीपनको कारणले छ। यदि कुनै सङ्गठनभित्र दुःख छ भने त्यो दुःख कुनै महत्त्वपूर्ण जिम्मेवारीमा रहेको व्यक्तिको जिम्मेवार विहीनताको कारणले छ। यदि हामीमा सेन्स अफ रेस्पोन्सिबिलिटी हुने हो भने, हामी जिम्मेवार हुने हो भने कुनै पनि परिवार, कुनै पनि सङ्गठन, कुनै पनि समाज, कुनै पनि राष्ट्र दुःख बेहोर्नु पर्दैन। हामी पनि हाम्रो देशको सन्दर्भमा बेला बेलामा हामीले मन दुखाइरहेका हुन्छौँ, चित्त दुखाइरहेका हुन्छौँ। हामी जहिले पनि अभावमा, जहिले पनि गरिबीमा, जहिले पनि पछौटेपनमा, हाम्रा सम्भावनाका असीमित आयामहरू हुँदाहुँदै पनि हामी नेपालीहरू विश्व परिवेशमा अभाव र पछौटेपनको पहिचानले कति दिन बाँच्ने भनेर एउटा सरकारसँग, राज्यसँग, जिम्मेवार निकायसँग हाम्रो गुनासो भइरहेको हुन्छ। त्यहाँ हामी आम नेपालीहरू कहिलेकाहीँ जिम्मेवारी विहीनताको अवस्था बुझ्छौँ। त्यसैले यो सेन्स अफ रेस्पोन्सिबिलिटी इम्पोर्टेन्ट कुरा हो र हामी अरूलाई दोष दिने, अरूको गुनासो गर्ने भन्दा पनि प्रशंसा गर्ने चिन्तनबाट अगाडि बढ्नुपर्छ। हो, गुनासो गर्नका निमित्त थुप्रै कारणहरू छन्। तपाईँको जीवनसँग गुनासो, तपाईँको परिवारसँग गुनासो, तपाईँको पेसासँग गुनासो, तपाईँको समाजसँग गुनासो, तपाईँको राष्ट्रसँग गुनासो, गुनासोका असीमित क्षेत्रहरू छन्। र गुनासो सँगसँगै कहीँ कतै त्यहाँ तपाईँले हेर्नुभयो भने प्रशंसाका केही आयामहरू, प्रशंसाका केही सङ्केतहरू पनि हुन्छन्। त्यसैले हामीले यदि आफूलाई सर्वोत्कृष्टतातिर उन्मुख गर्ने हो भने हामीले प्रशंसा गर्न सुरु गर्नुपर्छ। गुनासो गर्नेहरू, कम्प्लेनिङ नेचर भएका मान्छेहरू कहिले पनि सन्तुष्ट हुन सक्दैन। र हामी सन्तुष्ट भयौँ भने त्यो सन्तुष्टिको ऊर्जाले हामीलाई अगाडि बढ्न प्रेरित गर्दछ। र सन्तुष्टिको ऊर्जा त्यति बेला हुन्छ जब हामी आफूलाई प्रशंसा गर्छौँ, जब हामीले आफूसँग जोडिएको कुराहरूलाई प्रशंसा गर्छौँ, आफ्नो परिवारप्रति गर्व गर्छौँ, आफ्नो आमा बुवाप्रति गर्व गर्छौँ, आफ्ना परिवारका सदस्यहरूसँग आफू हुन पाएकोमा गर्व गर्छौँ, जुन समाजमा जन्मेका छौँ, जुन संस्कृति, जुन सभ्यता, जुन आदिकालीन पहिचान, जुन आदिकालीन पूर्वीय सभ्यता र दर्शनको विराट एउटा विराटता हामीले प्राप्त गरेका छौँ, त्यो विराटताप्रतिको हाम्रो गौरव हुन जरुरी छ। त्यसैले हामी सन्तुष्ट हुनु भनेको हाम्रो अवस्था र हाम्रो परिवेशमा भएका सकारात्मक कुराहरूलाई पहिचान गर्न सक्नु र प्रशंसनीय एप्रिसिएटिभ एप्रोचमा जानु, एप्रिसिएसन, सेन्स अफ एप्रिसिएसन हुनु हो। र अहिले हामीले समाजमा व्यक्त गुनासाहरू सुन्छौँ, गुनासाहरू हुने ठाउँहरू पनि थुप्रै छन्, तर हामी प्रशंसाभन्दा बढी गुनासा सुन्छौँ। र म शिक्षण क्षेत्रतिर भएको हुनाले कहिलेकाहीँ म देख्छु विद्यार्थीले शिक्षकप्रतिको गुनासो, शिक्षकको विद्यार्थीप्रतिको गुनासो, विद्यार्थीको अभिभावकप्रतिको गुनासो, अभिभावकको विद्यार्थीप्रतिको गुनासो, अभिभावकको संस्था स्कुल कलेजप्रतिको गुनासो, यी गुनासाहरू बढी सुनिन्छन्। हामी प्रशंसाभन्दा बढी गुनासो केन्द्रित छौँ। यो पनि एउटा हाम्रो दुःखको कारण हो र यसले पनि हाम्रो सर्वोत्कृष्टताको यात्रालाई केही हदसम्म छेकिरहेको छ, रोकिरहेको छ। र समग्रमा हाम्रो जीवन पद्धति कस्तो छ भन्ने कुराले हाम्रो सर्वोत्कृष्टलाई निर्धारण गर्दछ। हामी कसरी बाँचिरहेका छौँ। आज हामी नयाँ क्यालेन्डर भित्तामा झुन्ड्याउँदैछौँ। एउटा नयाँ अङ्कगणितीय रूपमा आजदेखिको तिथिमिति लेखिनेछ। हिजो 2076 लेख्ने ठाउँमा आज 2077 लेखिनेछ। एउटा अङ्कले हाम्रो क्यालेन्डर विक्रम सम्वत बढेको छ। विक्रम सम्वतको थालनी, यसको परम्परा, यसको मौलिकता, यसको आध्यात्मिक पक्ष, यसको ऐतिहासिक महत्त्वकोतिर म गइनँ। यसको आफ्नै किसिमको एउटा मौलिक बाटो छ, यसको आफ्नै किसिमको गौरवशाली एउटा इतिहास छ, यसको आफ्नै किसिमको नेपालीपन छ, यो आफ्नै किसिमको विश्व मानचित्रमा हाम्रो विशिष्ट पहिचान छ। यतातिर कुनै पनि सन्देह भएन। र मेरो भनाइ चाहिँ के हो भने हामी 2076बाट 2077 भइसकेपछि यसलाई अङ्कगणितीय मात्रले परिवर्तन गरेर हाम्रो जीवनमा समृद्धि आउँदैन। हामीले जति शुभकामना आदान प्रदान गरे पनि, जति सुख समृद्धि, सुस्वास्थ्य र मङ्गलमयताको लागि शुभेच्छा र प्रार्थना व्यक्त गरे पनि यदि सुख शान्ति र समृद्धि र सफलता हासिल गर्ने हो भने हामीले इन टोटालिटीमा हाम्रो लाइफस्टाइलमा चेन्ज गर्नुपर्ने हुन्छ। हामी हिजो जस्तै आज बाँच्ने, हामी सधैँ एकै नासको जिन्दगी बाँच्ने, तर त्यो जिन्दगीबाट फरक अपेक्षा र फरक परिणामको आशा गर्ने भन्ने कुरा अपराध गरे जस्तै हो। यो अप्राकृतिक हुन्छ। त्यसैले हामीले यदि आफ्नो जीवनमा परिवर्तन चाहने हो भने आफ्ना जीवनशैलीमा, आफ्ना आनीबानीमा, आफ्नो आहार व्यवहारमा, आफ्ना जीवन पद्धतिमा परिवर्तन गर्नुपर्छ। तसर्थ हाम्रो सर्वोत्कृष्टताको यात्रालाई यदि हामी अगाडि बढाउन चाहन्छौँ र सर्वोत्कृष्ट मान्छेको रूपमा आफूलाई पुष्टि गर्न चाहन्छौँ भने समग्रमा आफ्नो जीवनशैलीलाई परिवर्तन गरौँ र हाम्रो जीवनशैली परिवर्तनका निमित्त यो नयाँ वर्ष 2077 एउटा प्रेरणा स्रोत बनोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई सर्वोत्कृष्ट जीवनयात्राको शुभकामना दिन चाहन्छु। धन्यवाद।